फेरि भन्नु।
ल तिमीले गायो हो ल। हामी कि भिराज भट्ट दाईसँग कुरा गर्दैछौँ फोनमा। फिल्मको पर्दामा चाहिँ एकअर्काका दुश्मन सधैँ प्रतिद्वन्द्वी प्रतिस्पर्धा गर्ने, तर रियल लाइफमा चाहिँ एकदमै आत्मीय मित्र साथी दाई प्रमोसनमा हुनुहुन्छ कि जस्तो लागिरहेको छ।
त्यो दिन कहिले पनि आउँदैन मेरो भाइ। तिनीहरूलाई के थाहा यो धनवीरको ताकत कति छ भनेर। जाओ, सोम मङ्गल र शनिलाई समातेर ल्याओ, गइहाल तिमीहरू यहाँबाट।
कहाँ घरमा पनि चिच्याउनुहुन्छ यसरी
न न न, यस्तो त कहाँ हुनै सक्दैन नि, घरमा त कहिले पनि चिच्याउँदैन म।
कहिलेकाहीँ?
त्यो त घर हो नि,
घर मन्दिर हो नि होइन?
घर मन्दिर हो नि त।
गोकुल खत्री, एकमा खत्री, राम खत्री, रत्न खत्री र यी मेरा चार भाइ।
त्यो यस्तो हुन्छ क्या, सुटिङ होइन, सुटिङ गर्दाखेरि चाहिँ के होइन सुटिङ गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि डायलग डेलिभरी गर्दाखेरि दुइटै उस्तै उस्तै चाहिन्छ क्या, अनि मजा आउँछ क्या।
फिल्म हेर्दा त बाबा हाना हाने अब लडाइँ यहीँ पर्ला, हातै उठिहाल्ला कि भन्ने जस्तो लाग्छ नि त हामीलाई त।
त्यो सुटिङको टाइम त्यो छुट्टै मजा आउँछ क्या।
त्यो पञ्च चाहिँ राज दाइले दिनुहुन्छ।
एकदम एकदम राजेशसँग चाहिँ डायलग बोल्दा चाहिँ एकदम मजा आउँछ क्या। उसले पनि भयङ्कर दमदार डायलग दिनुहुन्छ, आफूले पनि त्यो अनुसार दिँदाखेरि खुब
पूर्ण प्रमाणसहित तँलाई खोरमा थुन्ने गरी लिन आउँछु भनेको।
एसपी, त जोसले होइन होसले काम गर। त मलाई समाउने कुरा छोड्दे। जाबो प्रहरीको नोकरी गरेर कति कमाउँछस्? 15 लाख, 20 लाख? मसँग काम गर, म तँलाई मालामाल बनाइदिन्छु।
धनवीर, यो हात तँ जस्तो देशको दुश्मनसँग मिलाउनको लागि होइन, यो हात त तिमीहरूको गर्दन समाउनको लागि हो। मैले प्रहरीको नोकरी पैसाको लागि गरेको होइन।
मलाई एकदम कुरा भइरहेछ भिराजसँग। उसले चाहिँ नि अहिले एक्सन मुभी बनाइरहेछ होइन, उसलाई जसरी भए पनि सफल गराउनुपर्छ, जसरी भयो भने नि अब उसको फिल्म एक्चुली भनौँ धेरै राम्रो बनेको छ। अस्ति टिजर उसले फाल्यो, त्यसमा एकदम राम्रो सबले मन पराइरहेको छ होइन, र गाना पनि धेरै राम्रो छ।
हजुर, गीत हेर्नुभयो?
यत्रो धेरै केटाहरू लिएर गएर एउटा फुच्चे केटालाई पनि उठाएर ल्याउन सकिनस्? त्यो सोम मङ्गल शनिले राम्रो काम गरेन, यो धनवीरलाई धोका दियो।
हजुर,
गाउँतिर गुन्डा भन्छ नि, फिल्म खेलेर गुन्डा भएछ भन्छ नि, गाउँतिर किन जान्छ र? नेगेटिभ रोल गर्ने भिलेन भन्न जाँदैन, फिल्म खेलेर चाहिँ गुन्डा भएछ भन्छ नि होइन।
फिल्म खेले ए गुन्डा गाली साली गरेको त्यस्तो के याद छ दाइ?
अनि त्यस्तो गाली त अब त्यस्तो गालीहरू त आइहाल्छ, हाम्रो कामै गाली खाने भएपछि अब अनि गाली त पाइहालिन्छ, धेरै ठाउँ गाली पाएको छु नपाएको होइन। उहाँको पनि अलिकति फोर्स चाहिँ अलिकति राजेशजीले नि अलिकति फोर्स नै हान्नुहुन्छ उहाँले पनि होइन। त्यो फोर्स हान्ने क्रममा उहाँको मेरो पनि एक दुईपटक चाहिँ त्यस्तो परेछ होइन। अनि निखिलसँग चाहिँ त्यत्तिको भएको छैन, निखिल चाहिँ नि अलिकति कन्ट्रोल गर्छ उसले, फाइट अलिकति कन्ट्रोल छ निखिलको। फाइट खेल्दा हानाहान चाहिँ हुन्थ्यो है, फेरि कहिलेकाहीँ झुकेर उसले चाहिँ ऊ चाहिँ अब मार्शल गरेको केटा हो होइन, कहिलेकाहीँ उसको चाहिँ अलिकति फोर्स बढी छ क्या, अलिकति फोर्स बढी छ। अनि कहिलेकाहीँ अब फाइट खेल्ने बेलामा चाहिँ उसले चाहिँ त्यो फोर्स कन्ट्रोल नभएर भ्वाक्क लाग्छ होइन, त्यो लागेपछि त अब पिन त हुन्छ नि, दुख्छ नि होइन। अब त्यो मार्शल गरेको केटाकोलाई हान्दा त अलिकति दुख्छ।
हजुर
अनि म चाहिँ केही पनि भन्दिनँ उसलाई, चुप्पो लाएर बस्छु म। म पनि एउटा मार्शल आर्ट खेलाडी भएको हुनाले त्यसले हानेको म सहेर बस्छु, त्यसपछि फेरि मैले हान्ने पाला आउँछ नि त, म फेरि साउ ब्याज चाहिँ अलिकति थपेर दिन्छु उसलाई फेरि के।
हजुर, त्यो भिराज दाइलाई पनि थाहा हुन्छ होला त्यो बेला होइन?
उसले त पछि थाहा पाइहाल्छ उसले, अनि उसले दाइ हानी छैन भन्छ उसले कि, ब्याज चाहिँ दिएको छु भन्छु, अनि हाँसो हुन्छ। मेरो चाहिँ के छ भनेदेखि मैले पहिला गरेको जति मुभीहरू गरेँ नि, मेरो एकदम डेन्जर मुभीहरू आयो क्या होइन। त्यो मुभीको छाप अहिले पनि गाउँ गाउँमा मान्छेको अहिले एकदम अहिले उसले बच्चामा हेरेको फिल्म अहिले हेर्दा पनि उनीहरू चाहिँ नि ओहो हो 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 यो दाइले हामीले बच्चामा हेरेको थियौँ, उहाँलाई हामीले बच्चामा हेरेको थियौँ, अहिले हेर्दा पनि डर लाग्छ भन्छ क्या। उठेन।
दाइलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपालमा, रेड अनलाइन टिभीमा र हाम्रो भुवन सरको यो च्यानलमा स्वागत गरेँ दाइ। नमस्ते, सन्चै हुनुहुन्छ दाइ?
नमस्ते, धेरै धेरै धन्यवाद, सन्चै छु।
दाइ एकदमै त्यो रातो पहिरन कुममा भिर्नु भएको छ होइन?
चट्ट छ नि।
खोइ चस्मा खोइ दाइको?
ए चस्मा कताको? मेरो चस्मा यही छैन है।
ल अब चाहिँ टक्क दाइको फिल्मी अवतारमा आउनुभयो, चिटिक्क डर लाग्दो। दाइ साँच्चै के डरलाग्दो मान्छे हुनुहुन्छ हजुर?
म आफूले आफूलाई चाहिँ डर लाग्दैन, सबैले मलाई डर लाग्दो भन्छन्, त्यो चाहिँ मैले पनि बुझिरहेको छैन, तर वास्तवमा मसँग मान्छेहरू चाहिँ धेरै डराउँछन्।
डराउँछन् है दाइ? दाइको एउटा ठ्याक्क मिठो डाइलग भिराज दाईसँगै काम गरेको यहाँ हामी फोन गर्दै थियौँ दाईसँग होइन? फेरि पछि तपाईँहरूको कुरा होला।
हजुर हजुर,
अब अहिले प्रमोसनको टाइम छ, दौडिनु भइराखेको होला, अब ल्याबतिर हुनुहुन्छ कि कता हुनुहुन्छ, पोस्ट प्रोडक्सनको काम पनि पक्कै चलिराखेको होला। दाइलाई शुभकामना भनौँ हामी सबैजनाको होइन, राम्रो चलोस्, जुन हाइप क्रिएट भइराखेको छ। अवश्य दाइले पनि फिल्मलाई नजिकबाट निहालिराख्नु भएको कुरा भइराखेकै त होला नि दाइ?
मेरो कुरा पनि भइरहेछ, एकदम कुरा भइरहेछ विराजसँग। उसले चाहिँ नि अहिले एक्सन मुभी बनाइरहेछ होइन। उसलाई जसरी भए पनि सफल गराउनुपर्छ, जसरी भयो भने नि अब उसको फिल्म एक्चुली भनौँ धेरै राम्रो बनेको छ। अस्ति टिजर उसले फाल्यो, त्यसमा एकदम राम्रो सबले मन पराइरहेको छ होइन।
हजुर, गीत हेर्नुभयो?
र गाना पनि धेरै राम्रो छ। सरसर्ती भन्दाखेरि अब फिल्म धेरै राम्रो बनेको छ। यो मुभी धेरै पछाडि नेपालमा एक्सन मुभी आइरहेको छ होइन। यसलाई हामी सबैले साथ दिनुपर्छ। अब एक्सन मुभी पनि नेपालमा चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
र नेपाली दर्शकहरूले एक्सन मुभी पनि खोजिराखेको छ, किनभने हामीहरूले फोन आउँछ, तपाईँको मैदान जस्तो फिल्म कहिले आउँछ, तपाईँको होइन पहिला कस्तो राम्रो राम्रो फिल्महरू गराउँथ्यो, जीवनदाता जस्तो फिल्म कहिले आउँछ, मजदुर जस्तो फिल्म कहिले आउँछ भनेर मेरो साथीहरूले, मेरो शुभचिन्तकहरूले, मेरो फ्यानहरूले सबै सोधिरहेको हुनुहुन्छ है। त्यो भएर अब लाग्छ नेपालमा पनि एक्सन मुभीहरू अब आयो भने चल्छ जस्तो लाग्छ र अब आइ नै राखेको छ होइन। यो चाहिँ बाह्र गाउँ भन्ने मुभी मेरो विचारमा धेरै राम्रो जानुपर्ने मुभी हो, धेरै राम्रो बनेको छ। त्यो भएर अब विराजले धन्यवाद दिइरहेको छु, उसले चाहिँ राम्रो राम्रो मुभी गरिरहेको छ, छोरा पनि राम्रो बनेको छ। वास्तवमा एउटा फिल्मको कलाकारले आफ्नो भविष्य नहेरिकन ऊ चाहिँ यही ठाउँमा होमिएर होइन उसले चाहिँ नि अब फिल्महरू बनाइराखेको छ। आफ्नो परिवारलाई, आफ्नो छोरालाई पनि ब्रेक दिइरहेछ, छोरालाई पनि अब मेरो पछाडि मेरो छोरा पनि यही इन्डस्ट्रीमा आउनुपर्छ भनेर छोरालाई पनि लगाइराखेको। कलाकारले होइन उसको जीवनै कलाकारितामा बितिराखेको हुन्छ, उसले चाहिँ दुःख सुख सबै यही कलाकारितामै बिताइराखेको हुन्छ, यही कलाकारिता क्षेत्रमा गरिराखेको हुन्छ, उसको जीवन पनि यसमै चलिरहेको हुन्छ। अब उसको छोराहरूलाई, आफ्नो परिवारलाई, आफ्नो सन्ततिहरूलाई उसले के गर्न चाहन्छ भने बाहिर गएर कहीँ केही गर्ने अथवा केही बिजनेस गर्ने, केही अरू अरू काममा लगाउने कुराहरू हुन्छ। विराजले चाहिँ नि अब होइन, अब मेरो सेखापछि होइन, म पछि चाहिँ नि फिल्म पुऱ्याइसक्यो, मेरो छोराले पनि त्यस्तै गरेर चलाओस् भन्ने उसको धारणा छ। र छोरा समीर लिएर आएको छु, छोरा समीर पनि हेर्नु राम्रो लागेको छ होइन, सबै कुरामा पर्फेक्ट देखिएको छ, राम्रो पनि छ। उसले गरेको बाह्र गाउँ धेरै राम्रो छ। मैले चाहिँ फिल्म हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि धेरै राम्रो देखेको छु र समीरको पनि भविष्य पनि देखेको छु। यो राम्रो छ, केटा धेरै राम्रो छ। यो फिल्मपछि अब सम्भवतः अब कसरी जान्छ नेपालको हाम्रो फिल्म इन्डस्ट्री कुन तरिकाले जान्छ, अथवा एक्सन मुभीलाई पक्रिन्छ अथवा पक्रिँदैन। यदि अब एक्सन मुभीमै एक्सनमै अलिकति ढल्क्यो भने चाहिँ त्यो केटा पनि अलिकति बेसी नै रहन्छ मलाई जहाँसम्म लाग्छ, किन राम्रो केटा छ, आउनु साथी छ होइन।
जस्तो अब विराज दाईको समय, निखिल दाईको समय, तपाईँकै समय भनौँ न अझ विशेष गरी होइन, त्यो समय फेरि फर्किने सम्भावना चाहिँ अलिअलि देखिया छ।
यो समय हाम्रो समय त फर्किँदैन होइन, हाम्रो समय त हामी बुढा भइसक्यौँ र हाम्रो जस्तो चाहिँ नि पहिला अगाडि क्रेज थियो विराजको, निखिलको, मेरो होइन, मेरो आफू स्वयंको।
हजुर।
यो चाहिँ के हुन्छ भने यदि चाहिँ फेरि एक्सन ट्रेडमा चाहिँ फेरि फिल्महरू बन्यो भने होइन हामीहरू फेरि फर्किन्छौँ, हामी फेरि त्यही एक्सनमा चाहिँ हामी हाम्रो चाहिँ दर्शकहरूलाई हामी त्यही प्रकारको इन्टरटेनमेन्ट हामी दिन सक्छौँ होइन। फर्क्यो भने हामी फेरि रेडी छौँ, हामी तयार छौँ, हामी अब यो काम गर्न हामी तयार पनि छौँ, हामी फिट पनि छौँ। अझै हामी बुढा भएका छैनौँ, बुढा भयो भने हामी अझ तन्नेर जस्तै छौँ, एक्सन गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ एकचोटि फेरि पनि नेपालमा एक्सन मुभी चलाउन सकियो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ पर्सनल धारणा पनि, सबैको इच्छा पनि त्यही नै छ।
दर्शक हलमा आउनु भन्ने नै छ नि त होइन, त्यो एउटा एउटा पिरियडमा चेन्ज भइराखेको छ फिल्म इन्डस्ट्रीको सिनारियो। कहिले बिचमा लुट आयो होइन, पछि त्यो कमेडी फिल्महरू इस्टाब्लिस भए, अब अहिले कमेडीसँगै जुझ्दैछ छक्का पन्जा पाँचसँग। अब चाहिँ फेरि एकचोटि दर्शकले अलिकति साउथ प्याटर्नको मुभी हुन त योभन्दा अगाडि हामीले नेपालीले नै अब निखिल दाइले सातलाबाट हाम फाल्ने होइन, विराज दाईको राउन्ड किक आदि इत्यादि, तपाईँको त्यो एउटा बोल्ड भोइसको डायलग आदि इत्यादि त हेरिसकेको हो नि त। त्यो साउथको हेर्नुभन्दा हामीले अगाडि नै अहिले हजुर आफैले भन्नु मैदान, जीवनदाता आदि इत्यादि फिल्महरू त्यो ट्रेन्ड भयो भने फेरि दर्शक त्यो सबै परिवारै उर्लिएर जान्थ्यो नि, त्यो माहौल क्रिएट हुनसक्छ भन्ने दाइको विचार छ।
पहिलाको समय के थियो भने मान्छेहरू चाहिँ एक महिना अथवा एक हप्ता भनौँ न, हप्ता दिनभरि उनीहरू चाहिँ काममा व्यस्त रहन्थे। इन्टरटेनमेन्ट गर्न कहाँ जाने भन्दा हलमा फिल्म हेर्न जाने भन्थ्यो, आफ्नो परिवारै लिएर हलसम्म भन्थ्यो उनीहरू।
त्यो जाँदाखेरि एउटा माहौल छुट्टै माहौल थियो र त्यहाँ जाँदाखेरि चाहिँ 3 घन्टा फिल्म हेर्दाखेरि एउटा छुट्टै प्रकारको आनन्द हुन्थ्यो कि आनन्द। अनि त्यो हलबाट उनीहरूले एउटा शिक्षा पनि लिएर जान्छ, एउटा शिक्षा, एउटा म्यासेज जान्छ त्यो फिल्ममा। स्टार्टिङ पनि राम्रो र इन्डिङ पनि राम्रो हुन्थ्यो। त्यसमा चाहिँ हँसाउने पनि हुन्छ, रुवाउने पनि हुन्छ, फाइट पनि हुन्छ, होइन, हरेक कुरा चाहिँ एउटा म्यासेज हो, म्यासेज पनि हुन्छ। त्यो फिल्म हेरेपछि त्यो दर्शकहरूले एउटा शिक्षा लिनुहुन्छ। त्यो भएर मान्छेहरूलाई हप्तामा एकचोटि गएर उनीहरूको के छ भने हप्तामा नभए पनि महिनामा एक दिन चाहिँ एउटा नयाँ फिल्म आएको छ भने, नेपाली फिल्म आएको छ भने ल जाउँ भनेर मान्छे हेर्नु को छ कलाकार, को राखेको छ, कुरा गर्दैछ, अनि त्यो भुँडैमा को छ भने उनीहरूलाई थाहा पाउँछ, ए ल जो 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 खतरा है हेरौँ जाउँ भन्नुहुन्छ। त्यो बेलामा हामी के छ भने हाम्रो पोस्टरै काफी थियो कि पोस्टरै काफी थियो। हाम्रो पोस्टर हेरिसकेपछि मान्छे फलाना कलाकार हो भने हलसम्म मान्छे त्यो पोस्टरको आधारमा कुदेर जान्छ, त्यो समय थियो। अहिले पनि र मैले धेरै फिल्महरू गरेको छु, धेरै र पनि अझ पनि नेपालमा हुनुपर्ने के हो त, फिल्म लाइनमा भएका कुरा के हुनुपर्ने भन्ने कुरो थाहा छैन। फिल्महरू चाहिँ सबै फिल्महरू चल्नुपर्छ। मेरो भनाइ चाहिँ नि एक्सन मुभी मात्रै चलेर कमेडी मुभीहरू चल्न हुँदैन, कमेडी मुभी मात्रै चल्ने लभ स्टोरी फिल्महरू नचल्ने भन्ने त्यो कुरो होइन, सबै फिल्महरू चल्नुपर्छ। अनि हाम्रो नेपालमा चाहिँ के छ भन्दा एकले अर्कालाई छिर्के हान्छ मान्छेले, त्यो नगरौँ। व्यवसाय हो, यो पनि एउटा व्यवसाय हो, एउटा लगानीकर्ताले लगानी गरेको हुन्छ, अनि एउटा लगानीकर्ताले अर्को लगानीकर्तालाई छिर्के हान्नु पनि हुँदैन। एउटा पुरानो मान्छेले नयाँ आएको मान्छेलाई सपोर्ट दिएर उसलाई हातमा समातेर तानिदिने हो नि त, आऊ माथि आऊ सिकाउने हो नि त। नयाँ मान्छे आयो राम्रो काम गर्यो भने पनि पुरानो मान्छेले त्यसलाई पनि छिर्के हान्ने, त्यो गर्ने कुरा होइन। भोलि चाहिँ नि उसले एउटा मान्छेले फिल्म बनाएर एउटा फिल्म सक्सेस अलिकति सक्सेस भयो भने त उसले अर्को बनाउँछ, अर्को बनाउँछ, इन्डस्ट्री चलिहाल्छ नि। एउटा फिल्म बनाउँदाखेरि त्यो भित्रको कथा त हामीलाई थाहा छ नि, त्यो भित्र कतिजना मान्छेको घरको आगो बल्छ, चुलो बल्छ भन्ने त्यो त हामीलाई थाहा छ। त्यहाँभित्र एउटा फिल्म बनाउँदा कति श्रमिकले काम पाउँछन्, त्यो सबैले हातमुख जोड्ने बाटो हुन्छ नि एउटा फिल्ममा हो। त्यो भएर चाहिँ कसैले कसैलाई छिर्के हान्नु हुँदैन। यो फिल्ममा राम्रो हुनेले नराम्रो हुने थोरै कमसे कम उसको सामासम्म मात्र भए आउँछ, नराम्रो हुने मान्छे भोलि राम्रो गर्छ, एउटा राम्रो भइरहन्छ, नराम्रो हुन्छ। धेरै चाहिँ राम्रो भयो भने त्यो सोच्नु त्यो नराम्रोको लागि हो। धेरै नराम्रो गरिरह्यो भनेदेखि सोच्नु त्यो उसले भविष्यमा फेरि एउटा राम्रो चाहिँ पक्कै गर्छ।
त्यसले अघि राजेश दाई, निखिल दाई, विराज दाई जसले चाहिँ फिल्म इन्डस्ट्रीमा एक्सन हिरो होइन, यङ म्यान भन्ने छवि बनाउनु भयो नि, दाइलाई चाहिँ एकदमै मन परेको तिनजनामा चाहिँ को? अरू पनि हुनुहुन्छ हिरो, मैले विशेष एक्सनको पार्ट हो मात्रै।
मलाई सबै मन होइन, मैले चाहिँ यसरी यो भेदभाव गरेर मलाई राजेश मन पर्यो, मलाई विराट मन पर्यो, मलाई निखिल मन पर्यो भन्नुभन्दा नि समग्रमा मैले सबैसँग काम गरेको छु। मैले राजेशजीसँग काम गरेको छु, राजेशजी पनि मसँग असाध्यै रमाउनुहुन्थ्यो। हामी एक अर्कामा एकदम राम्रो थियौँ। हामी धेरै फिल्महरू गरेका छौँ मैले राजेशसँग। मैले निखिलसँग पनि एकदमै धेरै फिल्महरू गरेको छु, विराटसँग पनि धेरै फिल्म गरेको थिएँ। सबैजना एकदम मेरो लागि एकदम बराबर थियो। अब सूरज श्रेष्ठसँग त्यतिकै फिल्म गरेको, सूरज त्यतिकै राम्रो हुन्छ, मेरो आदरणीय सबै एउटा चाहिँ कस्तो हुन्छ, एउटा परिवारमा एउटालाई राम्रो एउटालाई नराम्रो भन्नु मेरो चाहिँ छुट्याउने बानी छैन। सबै राम्रा छन् मेरो लागि, सबै राम्रा छन्। किनभने उनीहरू आफ्नो काममा, उनीहरू हिरोको काममा व्यस्त छन्, म भिलेनको नेगेटिभमा व्यस्त छु। उनीहरू हिरोमा छन्, म नेगेटिभमा छु। मैले मेरो कामलाई जोगाउनु पऱ्यो, उहाँले उहाँको कामलाई जोगाउनु पऱ्यो। त्यो एउटा एकले अर्कालाई हामीले चाहिँ नि यो राम्रो यो नराम्रो भनेर छुट्याउनु भएन। जस्तै अहिले के छ, फलानु डाइरेक्टर क्या खतरा छ यार, कस्तो राम्रो छ भन्छ, होइन नि, त्यो होइन। नराम्रो डाइरेक्टर पनि भोलि त राम्रो हुन्छ नि त। नराम्रो डाइरेक्टर पहिला सिकेर आयो भने त त्यसले एउटा दुइटा फिल्म गरिसक्यो अनि राम्रो काम गर्छ नि, उसले सिक्छ नि त, होइन। सिक्ने मान्छेलाई हात समातेर तानौँ न, सबैलाई राम्रो भनौँ न। इन्डियामा चाहिँ के छ भनेदेखि एकले अर्कालाई यति सपोर्ट गर्छ, यति आदर गरेर कुरा गर्छ नि त्यहाँ, होइन, एकदमै चाहिँ होइन आदर गरेर एकदम जस्तो सुकै बरु उनीहरू बोल्दैन, कार्यक्रममा जाँदाखेरि एकदमै आदर गरेर बोल्छ क्या, सम्मान गरेर बोल्छ, ओ यस्तो भनेर बोल्छ होइन। हाम्रो चाहिँ नि एकदम कुस्ती खेल्छ, एकदमै चाहिँ मिडियामै आएर चाहिँ नि मारकाट गरेर चाहिँ हानाहान गर्छ भनेर ए भेट्यो भनेदेखि चाहिँ मारिहालौँ जस्तो कुटिहालौँ जस्तो त्यस्तो गर्छ। त्यो होइन, हामी एउटा फ्यामिली हो, हामी एउटा घर हो होइन। हामीमा धेरै चिजहरू जोडिएको छ। हामीसँग चाहिँ नि अब मिडिया सेक्सन जोडिएको छ। यदि मिडिया भएन भने हामी कलाकार रहँदैनौँ, तपाईँहरू भएन भने हामी रहँदैनौँ। तपाईँहरूले हाम्रा कुराहरू लिनुहुन्छ, हाम्रा फिल्महरूलाई लिनुहुन्छ, तपाईँहरूले त्यसलाई चाहिँ नि प्रसारण गरिदिनुहुन्छ, हाम्रा कुराहरू भनिदिनुहुन्छ र त हाम्रो अडियन्सलाई थाहा पाउँछ। हामी सबैजना एक अर्काका परिपूरक हौँ क्या।
जस्तो अब भिराज दाइले त अब छोरालाई पनि डेब्यू गराउनु भयो एज ए एक्सन हिरो होइन, विशेष त एक्सन हिरोको रूपमै छवि बनाउन खोज्नु भएको छ दाइले, जुन आफ्नो छवि थियो त्यही खालको छोरालाई पनि पुरा वेल ट्रेन्ड बना गरेर होइन आउनु भएको छ।
एकदमै हो हो हो,
दाइले भने जस्तै सम्भावना राम्रो देखिएको छ नि त।
एकदमै एकदमै
जस्तो अब इन्डस्ट्रीमै लागिराखेको अब निखिल दाई हुनुहुन्छ, राजेश दाईको त एउटा नरसिंह अवतार भन्ने मुभी फ्लोरमा सम्म त गइसक्यो होला हामीले अन्तर्वार्ता गर्दै गर्दाखेरि, त्यहाँ पनि दाइलाई एज एक्सन हिरो डेब्यू गराउने भन्ने छ।
हो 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 हो
दाइले भने जस्तो अहिले त्यो सिनारियो त देखिराखेको छ। दाइको चाहिँ तयारी के छ दाइ यो बिचमा?
हो हो हो।
त्यस्तो प्रोजेक्टसँग टाइप भएर काम गर्ने कुरा भइराखेको छ कि?
अब यो त क्वेसन, गुड क्वेसन होइन। मैले चाहिँ के गरेको छु भनेदेखि मेरो एक दुईवटा फिल्महरू मेरो कुरा नभएको पनि होइन, ए एक्सनकै विषयमा लिएर होइन, अब मुभी गर्नुपर्छ अब गरौँ भनेर। अनि यहाँनिर के भएको छ भनेदेखि मलाई चाहिँ मेरो आफ्नो पर्सनल विचार है, मेरो चाहिँ के छ भनेदेखि मैले पहिला गरेको जति मुभीहरू गरेँ नि, मेरो एकदम डेन्जर मुभीहरू आयो क्या होइन। त्यो मुभीको छाप अहिले पनि गाउँ गाउँमा मान्छेको अहिले एकदम अहिले उसले बच्चामा हेरेको फिल्म अहिले हेर्दा पनि उनीहरू चाहिँ नि ओहो हो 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 यो दाइले हामीले बच्चामा हेरेको थियौँ, उहाँलाई हामीले बच्चामा हेरेको थियौँ, अहिले हेर्दा पनि डर लाग्छ भन्छ क्या। अनि अहिले मैले हरेक ठाउँमा जाँदा के भन्छन्, मैले त हजुरको बच्चामा हजुरकै फिल्म हेरेर हुर्केको भन्छन् क्या होइन। अनि त्यो एउटा यस्तो छाप बसेको छ कि मुकुन्द थापा भनेको यस्तो एउटा एक्सन गर्ने मान्छे हो होइन, यस्तो भिलेन हो। अनि उनीहरूले चाहिँ त्यस्तै एक्सनको फिल्महरू खोजिरहेछ क्या। अनि मैले नभएको होइन, मेरो धेरैवटा फिल्महरूसँग कुरा पनि भयो क्या। अनि स्क्रिप्ट पढ्यो मन पर्दैन होइन, यसो स्क्रिप्ट हेऱ्यो मन पर्दैन, रोल यसो हेर्छु अनि त्यो पनि अनि कता कता जस्तो लाग्छ अनि गरिराखेको छु होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला मैले गरेको मुभीहरू जस्तै त्योभन्दा अझ प्लस प्लस क्या डेन्जर फिल्महरू पायो भनेदेखि एक्सन मुभीहरू चाहिँ बल्ल म गर्छु, नत्र भनेदेखि बरु पहिलाको जुन प्रकारको एउटा छाप थियो नि त्यसलाई चाहिँ म मेटाउनै चाहदिनँ,
हजुर, त्यही भएर तपाईँले आएको अफर आएको मुभीहरू पनि गर्नु भएन होइन बिचमा?
गरिराखेको छैन मैले। पहिला म हेर्छु, स्क्रिप्ट हेर्छु, मलाई मन पऱ्यो सरी अर्को गरौँला नि, फेरि
हजुर, फेरि आउँछ समय आउँछ भनेर कुरिराख्नु भएको छ होइन।
समय आइहाल्छ।
ठिक छ दाइलाई त्यो समय चाँडै आओस्, चाँडै हामीले हजुरलाई मुभीमा देख्न पाऊँ होइन, डराउन पाऊँ अझ मुभीमा पर्दामा हेरेर होइन।
हजुर हजुर।
रियल लाइफमा यति आत्मीय हुनुहुन्छ, प्रिय हुनुहुन्छ, सिम्पल सरल हुनुहुन्छ नि दाइ होइन, फिल्ममा हेरेर डराउन पाइयोस् त्यही कामना गरौँ।
यो चाहिँ यस्तो हो क्या, यो डराउने र नडराउने भनेको कुरो चाहिँ के छ भने यो चाहिँ मेरो यो चाहिँ मेरो कर्म हो क्या।
दाइ एउटा डाइलग बोलौँ न एउटा हाम्रो।
मैले मान्छेलाई डराउनु भनेको चाहिँ त्यो मेरो कर्म हो नि त होइन।
हजुर, अभियसली अभियसली,
रियालिटी त मेरो यो हो नि त, रियालिटी त म पनि मानव हो नि त, म त यही समाजमा बस्नुपर्छ होइन, यही समाजमा घुलमिल हुनुपर्छ, यही दाजुभाइहरू चाहिन्छ, यही साथीहरू चाहिन्छ होइन, सबै मलाई त यही नेपाली परिवेश नै चाहियो नि होइन।
एकदम एकदम।
मैले फिल्ममा गरे जस्तो खुँडा लिएर मान्छे हान्दै त म हिँड्न सक्दिनँ नि होइन, त्यो त रियल हो नि त। तर रियलमा चाहिँ म हो नि त, मैले चाहिँ त्यसरी बुझेको छु कि
त्यही एउटा डाइलग, मिठो डाइलग सुनौँ न हामी, विशेष जीवनदाताकै गजब छ क्यारे त्यहाँ होइन, हिरो पनि धेरै भिलेन पनि धेरै त्यहाँ।
जीवनदाताको यत्रो धेरै केटाहरू लिएर गएर एउटा फुच्चे केटालाई पनि उठाएर ल्याउन सकिनस्। त्यो सोम मङ्गल शनिले राम्रो काम गरेन, यो धनवीरलाई धोका दियो। जोसले होइन होसले काम गर, आक्रमण गर्दा बाघले जस्तो गर, तिनीहरू हाम्रो हातबाट फुत्किन नपाओस्। त्यो दिन कहिले पनि आउँदैन मेरो भाइ। तिनीहरूलाई के थाहा यो धनवीरको ताकत कति छ भनेर। जाओ सोम मङ्गल शनिलाई समातेर ल्याओ, गइहाल तिमीहरू यहाँबाट।
दाइ यो यस्तो डरलाग्दो इनर्जी कहाँबाट आउँछ दाइ तपाईँलाई?
होइन, अब यो डायलगहरू चाहिँ नि होइन, अब स्क्रिप्ट राइटरहरूले लेख्ने हो होइन, हामीले त प्ले गर्ने नै हो नि होइन, डाइरेक्टरले भनेअनुसार हामीले प्ले गर्ने हो र सिचुएसन कस्तो सिचुएसन छ त्यो अनुसार हामीले बोल्ने हो होइन।
हजुर हजुर हजुर।
कति कति टाइममा चाहिँ हामी एकदमै नर्मल भएर बोल्नुपर्ने हुन्छ, कतिपय ठाउँमा एकदम हाई भएर बोल्नुपर्ने हुन्छ होइन, कतिपय ठाउँमा चाहिँ रुँदै रुँदै बोल्नुपर्ने हुन्छ होइन। यो अब सिचुएसन कसरी गइरहेछ त्यो अनुसार डाइरेक्ट डेलिभरी पनि गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ घरमा पनि चिच्याउनुहुन्छ यसरी?
न न न, यस्तो त कहाँ हुनै सक्दैन नि, घरमा त कहिले पनि चिच्याउँदैन म, त्यो त घर हो नि,
कहिलेकाहीँ घर मन्दिर हो नि होइन दाइ?
घर मन्दिर हो नि त।
ठिक छ दाइ, अब यो थोरै म भिराज दाईकै मुभीको प्रसङ्ग हामी कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर।
भिराज दाईसँग काम गर्दाको एउटा रमाइलो त्यस्तो अलिकति अविस्मरणीय त्यस्तो केही तपाईँलाई याद छ दाइ?
भिराजसँग चाहिँ काम गर्दा चाहिँ त्यस्तो छेड त खासै त्यस्तो त रहेन, तर कहिलेकाहीँ चाहिँ उसको मेरो चाहिँ नि फाइट खेल्दा हानाहान चाहिँ हुन्थ्यो है।
हजुर।
फेरि कहिलेकाहीँ झुकेर उसले चाहिँ ऊ चाहिँ अब मार्शल गरेको केटा हो होइन, कहिलेकाहीँ उसको चाहिँ अलिकति फोर्स बढी छ क्या, अलिकति फोर्स बढी छ। अनि कहिलेकाहीँ अब फाइट खेल्ने बेलामा चाहिँ उसले चाहिँ त्यो फोर्स कन्ट्रोल नभएर भ्वाक्क लाग्छ होइन, त्यो लागेपछि त अब पिन त हुन्छ नि, दुख्छ नि होइन। अब त्यो मार्शल गरेको केटोलाई हान्दा त अलिकति दुख्छ।
हजुर।
अनि म चाहिँ केही पनि भन्दिनँ उसलाई, चुप्पो लाएर बस्छु म। म पनि एउटा मार्शल आर्ट खेलाडी भएको हुनाले त्यसले हानेको म सहेर बस्छु, त्यसपछि फेरि मैले हान्ने पाला आउँछ नि त, म फेरि साउ ब्याज चाहिँ अलिकति थपेर दिन्छु उसलाई फेरि के।
हजुर। त्यो भिराज दाइलाई पनि थाहा हुन्छ होला त्यो बेला होइन
उसले त पछि थाहा पाइहाल्छ उसले, अनि उसले दाइ हानी छैन भन्छ उसले कि ब्याज सही दिएको छु भन्छु, अनि हाँसो हुन्छ होइन। त्यो त परिरहन्छ उसको, मेरो त परिरहन्थ्यो, सुटिङमा चाहिँ भइराख्ने हो यो।
है। त्यो एउटा रमाइलो वातावरण थियो है त्यो समयको एक्सन मुभीहरूको, मान्छेहरूको त्यो क्राउड वरिपरि हेर्न आउने होइन।
एकदम एकदम एकदमै नि, हामीहरू त फाइट हुन्छ भन्ने बित्तिकै मान्छेहरू धेरै मान्छेहरू हेर्न आउँथ्यो क्या, एकदमै चाहिँ नि फाइटर केटाहरू नि एकदम ज्याङ्गो ज्याङ्गो केटाहरू हुन्थ्यो है, आहा हो हुन्थ्यो एकदम चाहिँ नि अब कराएर होइन, अब लड्ने ड्राङ ढुङ लड्ने।
हजुर,
अनि अर्को चाहिँ हामी चाहिँ स्ट्रङ त्यो हामी जति पनि चाहिँ हामी त्यहाँ फाइट गर्छौँ नि, हामी चाहिँ त्यो डुप्लिकेट फाइटहरू गर्दैनथ्यौँ कि। किन डुप्लिकेट फाइट अरूको त कस्तो हुन्छ नि, माथिबाट हाम फाले तल आएर ल्यान्डिङ हुन्छ त्यो हुन्छ होइन, त्यस्तो चाहिँ अलिकति मिलाएर फिल्मी फाइटहरू हुन्छ नि। तर भिराजको र मेरो चाहिँ नि फिल्मी फाइट हुन्थ्यो, रियल फाइटै हुन्थ्यो कतिपय उसमा चाहिँ नि होइन। भिराजले मैले एउटा कुन चाहिँ एउटा मैले फिल्मको नाम धेरै धेरै फिल्महरू गरेको छु क्या, अनि दुई तिनवटा क्यामेरा राखेर होइन, अब हतार हुन्थ्यो होइन, हतार हुन्थ्यो, अब फाइट कम्पोज गरेर गर्दाखेरि त टाइम लाग्छ नि होइन।
धेरै गर्नुभएको छ एकदम। हजुर
त्यो पछि भिराज र मैले सल्लाह गर्थ्यौँ क्या, पछि हामी चाहिँ नि मैले यो हाने यो हाने यो हाने भनेर कराएर हुन्छु होइन, उसले चाहिँ ब्लक गरेर हान्छ, छलिरहेको हुन्छ, अनि उसले हान्छ मैले हानिरहेको छु, छलिरहेको छु, झन्डै हामी चाहिँ 10 मिनट त फाइट गरिदिन्छौँ हामी। अनि त्यो काट्दाखेरि चाहिँ पुग्छ नि त, हामी त एउटा फाइटरै भएको हुनाले, दुइटै खेलाडी भएको हुनाले हामीलाई के काट्न पनि त्यति अप्ठ्यारो हुँदैन होइन।
हजुर।
अनि हामी दुई तिनतिर एङ्गलमा क्यामेरा राखेर काम गर्दाखेरि सजिलो पनि हुन्थ्यो कि, एकदम कहिलेकाहीँ चाहिँ टच फाइटै हुन्थ्यो, टच पनि हुन्छ क्या त्यस्तो फाइटहरू रियलै हुन्छ, रियल फाइटै खेलिदिरहेको हुन्थ्यो हामीले।
है, रियल जस्तो देखिन्छ, जस्तो फिल्ममा देख्छौँ नि हामी त्यो होइन, फिल्ममा त रियलै हुन्छ नि त, हामीले पर्दामा कहिलेकाहीँ त्यस्तो पनि पर्थ्यो।
त्यस्तो परिहाल्छ त्यस्तो।
राजेश दाईसँगको चाहिँ थोरै अविस्मरणीय क्षण त्यस्तो केही छ दाइ? एकदमै त्यो मैदान भन्ने एउटा फिल्म त होइन।
राजेशजीसँग पनि होइन, उहाँसँग पनि अब त्यस्तो चाहिँ हाम्रो चाहिँ झुकिएर चाहिँ एक दुई पटक धेरै कुराहरू भएको छ होइन, भएको छ। र त्यस्तो खासै त्यस्तो चाहिँ नि हुँदैन। उहाँको मेरो पनि, उहाँको पनि अलिकति फोर्स चाहिँ अलिकति राजेशजीले नि अलिकति फोर्स नै हान्नुहुन्छ उहाँले पनि होइन। त्यो फोर्स हान्ने क्रममा उहाँको मेरो पनि एक दुई पटक चाहिँ त्यस्तो परेको छ होइन। अनि निखिलसँग चाहिँ त्यत्तिको भएको छैन। निखिल चाहिँ नि अलिकति कन्ट्रोल गर्छ उसले, फाइट अलिकति कन्ट्रोल छ निखिलको। अब फाइट गर्ने क्रममा चाहिँ अलिकति ऊ चाहिँ नि शिवश्रेष्ठ दाई हुनुहुन्छ, उहाँसँग चाहिँ नि एकदमै राम्रो फाइट।
हजुर।
फेरि उहाँको चाहिँ एकदमै क्या कन्ट्रोल छ, एकदम कन्ट्रोल छ क्या, एकदम राम्रो फाइट हान्नुहुन्छ उहाँले। अब अरूसँग त अब धेरैसँग गरिएछ होइन। अब कति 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 मान्छेहरूको त अब हामीले चाहिँ नि अब डुप्लिकेट गरेका छौँ होइन।
राजेश दाईसँग कतिवटा
अब उसको खुट्टामा अब जुत्ता लगाएर हात घुमाएर पनि टर्निकी हान्दै छेडहरू पनि छन् होइन।
त्यही त। हजुर
अब त्यो हिरोहरूको नाउँ नल्याउँ, धेरैले हामीले त्यो पनि गरेका छौँ। हामीले आफैले डुप्लिकेट पनि गर्दैछौँ, कतिको आफैले डुप्लिकेट पनि गर्दैछु मैले।
हजुर
उसको प्यान्ट खोलेर उसको जुत्ता लगाएर उसको के अब उसको केही आफैले लाग्ने गरेर हानेको छु, अनि उसको जुत्ताले गालामा हानेर बनाएको छु होइन। त्यो त अब अहिले किन भन्ने होइन, त्यस्तो पनि गर्नुपर्छ।
हजुर,
किनभने त्यो के को लागि गरे भन्दाखेरि बेटर के राम्रोको लागि गरे हो नि त होइन।
एकदम एकदम।
हिरो स्ट्रङ देखेपछि नै भिलेन स्ट्रङ देखिन्छ नि।
हजुर,
जब भिलेन स्ट्रङ हुन्छ अनि त्यसपछि हिरो हिरो हुन्छ नि त। त्यसको लागि आफैले आफैलाई बनाएर आफैले चाहिँ के गरेर आफैले लगाएर अनि आफै लडाइ पनि छु नि त। त्यो कसको लागि भन्दा म आफ्नो लागि पनि भयो अनि हिरोको लागि पनि भयो नि त। त्यसरी पनि मिलाएर सुटिङ गरेको छौँ हामीले।
त्यो राजेश दाईसँग कतिवटा मुभी गर्नुभयो हजुरले?
मैले राजेशजीसँग करिब करिब मैले
अलिकति एकदमै चलेको, एकदमै पपुलर भएको जस्तो मैदान त एउटा हजुरले एकदमै नाम लिने जीवन दादा,
मैदान त्यतिकै गयो, जीवनदाता त्यतिकै गयो, अनि भाग्य विधाता त्यतिकै गयो होइन। धेरै छ उहाँहरूसँग गरेको मुभी त सबै नै हिट छ मैले गरेको मुभीहरू।
जस्तो अघि डाइलग हजुरले जीवन दादाको बोल्नुभयो, राजेश दाईको पनि त्यहाँ एउटा गजब अजबको डाइलग छ त्यहाँ होइन।
हो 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 हो
प्रहरी कानुनको वर्दी लगाएको व्यक्तित्व हुनुहुन्छ फिल्मभित्र दाई होइन।
हो हो हो,
त्यो एकदम तपाईँको डाइलग डेलिभरी पनि गजब छ नि त्यो फिल्मभित्र होइन दाइ?
एकदमै एकदमै राम्रो छ। त्यही भएर त पहिलाको मुभीहरू चल्छ नि, दमदार डायलगहरू हुन्छ, दमदार फाइट हुन्छ, दमदार स्टोरी हुन्छ होइन। एउटा चाहिँ नि फिल्मको टाइटलै खतरा हुन्छ होइन। अनि मान्छेले सुन्दैखेरि जीवनदाता, ओहो ल के हो त जीवनदाता, मैदान, ओ यो कस्तो खालको मैदान हो होइन। यस्तो यस्तो फिल्महरू बन्थ्यो नि त होइन। अब जस्तै मैले कालापानी भन्ने मुभी गरेँ, कालापानी त्यस्तै गयो, इतिहास भन्ने मुभी गरेँ, त्यो मुभी पनि त्यस्तै गयो होइन। धेरै मुभीहरू त्यस्तो एकदम हिट भएका छन् मेरो मुभीहरू कि।
राजेश दाईसँग डाइलग त्यो अलिकति एग्रेसिभ खालको पन्च लाइन जस्तो जीवन दादा अघि पन्च थियो, काउन्टर क्या तपाईँले पनि दिने उताबाट पनि आउने खालको होइन, कानुनको रक्षक हुँ म, त्यस्तो टाइपको तपाईँको आफ्नै खालको डायलग, त्यस्तो केही याद छ दाइ?
हजुर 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 हजुर।
त्यो कतिको मजा हुन्छ क्या त्यतिखेर? अब फिल्ममा हेर्दा त बाबा हाना हाने अब लडाइँ यहीँ पर्ला, हातै उठिहाल्ला कि भन्ने जस्तो लाग्छ नि त हामीलाई त।
त्यो यस्तो हुन्छ क्या, सुटिङ होइन, सुटिङ गर्दाखेरि चाहिँ के होइन सुटिङ गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि डायलग डेलिभरी गर्दाखेरि दुइटै उस्तै उस्तो चाहिन्छ क्या, अनि मजा आउँछ क्या त्यो सुटिङको टाइम त्यो छुट्टै मजा आउँछ क्या।
त्यो पञ्च चाहिँ राजेश दाइले दिनुहुन्छ,
एकदम एकदम राजेशसँग चाहिँ डायलग बोल्दा चाहिँ एकदम मजा आउँछ क्या, उसले पनि भयङ्कर दमदार डायलग दिनुहुन्छ, आफूले पनि त्यो अनुसार दिँदाखेरि खुब मजा आउँछ क्या।
त्यो क्यारिकेचर थोरै आउँछ दाइलाई राजेश दाइको त्यो टोनमा क्या?
त्यो टोनमा त के भन्ने मैले खोइ अब धेरै डायलगहरू त बिर्सिनै सकेँ होइन। अब उसले त टक्कै गरेर उसले डायलग दिन्छ होइन।
हजुर
अब त्यो त उसको डायलग त मैले बोल्दा त्यति राम्रो पनि नलागा, यस उसँग चाहिँ डायलग डेलिभरी गर्न मजा मजा आउँछ क्या, काउन्टर दिन एकदम मजा आउँछ
हजुर, काउन्टर दिनुहुन्छ होइन? त्यही भएर दाइलाई चाहिँ सबैले प्रिय आदर्श मान्नुभयो राजेश दाइलाई, त्यो भएर पनि दाइको त्यो कुराबाट पनि देखिन्छ नि।
होइन। ऊ आफ्नो व्यक्तित्व नै राम्रो हो उसको के, ऊ राम्रो मान्छे हो होइन, ऊ त एजुकेटेड मान्छे पनि हो, अब एजुकेटेड मान्छे हो होइन।
हजुर,
अनि अब पढे लेखेको मान्छे छुट्टै हुन्छ। अनि ऊ चाहिँ नि एकान्त प्रेमी, एकान्तमा बस्न चाहने होइन, सुटिङ हुँदा पनि चाहिँ धेरै मान्छेसँग घुलमिल नहुने, छुट्टै बस्ने, पढेर बस्ने त्यो प्रकारको मान्छे हो। अब अनि उसले चाहिँ नि फेरि सबै मान्छेलाई उत्तिकै माया गर्छ उसले के, सबै मान्छेलाई, जस्तै काम गर्ने मान्छेहरूलाई पनि उसले एकदम माया गर्छ, तर बोल्दैन होला आफ्नो ठाउँ छ, तर त्यो जुन आफ्नो युनिटभित्र भएको मान्छेलाई सबैलाई उसले माया गरेको हुन्छ।
त्यस्तो हुनुहुन्छ है दाइ? हजुर,
कहिले कोही न कहीँ कतै न कतै बेला उसले बोलाएकै हुन्छ त्यो प्रकारको।
जिस्की पनि रहनुहुन्छ अरे नि दाइ एकदम अलिक कमेडी टाइपको, त्यो ह्युमरस टाइपको होइन?
उता कमेडी एकदम उसको राजेश र मेरो चाहिँ एकदमै बढी चाहिँ नि जिस्किन्थ्यौँ कि हामीहरू। उसको चाहिँ असिस्टेन्ट रोशन हमाल भन्ने भाइ थियो। प्रायः सुटिङ हुँदाखेरि चाहिँ दुईवटा कुर्सी राखेर राजेश र म चाहिँ सुटिङ छैन भन्ने बित्तिकै एउटा कुनामा गएर अनि हामी आफ्नै प्रकारका कुराहरू गरेर हाँसेर बसिरहेका हुन्छौँ होइन। अनि हामी दुईजनाको सुटिङ छ भन्ने बित्तिकै उसले चाहिँ रोशनलाई दुईवटा कुर्सी राख बाबु भनिहाल्थ्यो, अनि छुट्टै लगेर दुईवटा कुर्सी राखेर मजासँग अनि एकदम कमेडी कुराहरू
ए ए त्यो पर्दामा एक्सन भन्ने बित्तिकै चाहिँ हाना हाने हुन्थ्यो, त्यो चाहिँ फेरि ल कट भन्ने बित्तिकै आयो फेरि होइन?
एकदम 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 त्यो एउटा कट भन्ने बित्तिकै हामीहरू चाहिँ फेरि अँगालो माऱ्यो गयो, फेरि चाहिँ त्यही मजाक हाँसी होइन, मजासँग गर्ने।
त्यस्तो कहिले कम्पिटिसन चल्थ्यो तपाईँले अथवा तिमीले के सम्बन्धमा तपाईँहरूको कुरा रहेको थियो भनेको तपाईँले चाहिँ तपाईँलाई मैले खतरा गरेँ अथवा अलिकति यहाँ यस्तो भयो भन्ने त्यस्तो केही हुन्थ्यो कट भइसकेपछि के?
होइन, मैले पनि तपाईँ नै भन्छु, उहाँले नै मलाई तपाईँ भन्नुहुन्छ, मैले उहाँलाई तपाईँ नै भन्छु होइन। त्यस्तो त त्यस्तो होइन, त्यस्तो हुँदैन होइन, हामी मिलेरै गर्छौँ। कहिलेकाहीँ झुकेर लाग्यो भने नि ओहो भन्नुहुन्छ उहाँले होइन। अनि अब कहिलेकाहीँ मैले नि अब यसो साउब्या तिर्दाखेरि होइन, कहिलेकाहीँ तिरिन्छ नि त, साउब्या तिरिन्छ नि त, अनि त्यसमा चाहिँ ओहो ओहो हो यो मिस्टेकै भएको हो भन्छ, यस्तै मिलेरै जान्छु, त्यस्तो खासो छैन।
दाइको अब त्यो जस्तो राज दाईलाई धेरैले होइन बलिउडमा अमिताभ बच्चनको श्रेणी हामी नेपालमा दिनुभएको छ आम दर्शकले होइन।
हजुर हजुर,
दाई चाहिँ अब रजनीकान्त अहिले पनि एज अ एक्सन हिरो चलिराख्नु भएको छ, अमिताभ बच्चन भर्खरै रिसेन्टली नै यो प्रभासको फिल्ममा प्रभासभन्दा अझ माथि उहाँले हाइप क्रिएट गर्नुभयो होइन।
अह अह,
भनेको चाहिँ राजेश दाई पनि अब त्यस्तै भइदियोस् भन्ने दर्शकको चाहना छ नि त होइन दाइ?
यस्तो हुन्छ यहाँ सम्भावना के छ भने हामीहरूले काम गर्न सक्छौँ क्या होइन, हामीले काम गर्न सक्छौँ।
त्यसो सम्भावना के छ राजेश दाईलाई?
हाम्रो मेकरहरूकै के छ भनेदेखि अब यिनीहरू त बुढा भए, अब होइन, यिनीहरू बुढा भए, अब नयाँ नयाँ ल्याउनुपर्छ होइन, नयाँ नयाँ केटाहरू आउनुपर्छ, नयाँ नयाँ मान्छेले काम गर्नुपर्छ भन्छ। त्यो कुरो नि एक हदमा ठिक हो, नयाँ मान्छे आउनुपर्छ, पुराना मान्छे मात्रै बसेर हुन्छ, नयाँ मान्छे आउनुपर्छ। तर पुराना मान्छेले यो इन्डस्ट्रीलाई कति समयसम्म थेगेर बसेको थियो त होइन। अब काम सकिने बित्तिकै उनीहरूलाई चटक्कै बिर्सिदिनु भएन होइन, उनीहरूलाई पनि त उनीहरूको नि आफ्नै प्रकारको रोल हुन्छ नि त होइन। अब म हिरोै खेल्छु, म हिरोै हुनुपर्छ भन्ने छैन नि होइन, त्यस्तै प्रकारको रोलहरू पाउँछ नि त, त्यस्तै रोलहरू क्रिएट गर्न सकिन्छ नि त, त्यो पनि दमदार रोलहरू हुन्छ। फिल्म बोक्ने रोलहरू त हिरोले मात्रै बोक्दैन नि त होइन, त्यस्तो प्रकारको क्रिएट गरेर गर्न सकिन्छ। जस्तै अब राजेश हमाललाई पनि तानिराखेको छ, भोलि मलाई पनि तान्ला, पर्सि शिवदाईलाई तान्ला, पर्सि भुवनलाई तान्ला होइन। अनि निखिल विराज आफै फिल्म बनाएर अगाडि बढिराखेको छ होइन। यसले गर्दाखेरि सबै ब्यालेन्समा जानुपर्छ क्या, इन्डस्ट्रीबाट कोही पनि हराउनु हुँदैन। इन्डियामा चाहिँ के हुन्छ, कसैले पनि हराउन दिँदैन क्या होइन। कसरी हुन्छ मान्छेलाई लिएर आउँछ, बुढा मान्छेहरूलाई पनि लिएर आउँछ उनीहरूले, किन हाम्रो काम भनेर त फिल्म खेल्ने हो नि त होइन, इन्डस्ट्रीलाई हामीले केही गर्ने हो नि त, यही व्यवसायलाई हामीले केही गर्ने हो नि त। भनेपछि कसैले पनि हराउन दिनु हुँदैन, ल्याउनुपर्छ। यहाँ त के काम सकियो, काम सन्जेल के भाँडो, काम सकेपछि के जाति फालिदिनु हो नि त, यहाँ त त्यो हुन हुँदैन।
अहिले सुरजले भन्दै थियो हामीले धेरै फिल्मको कुराकानी गऱ्यौँ, सेटको कुराकानी गऱ्यौँ, फाइटको होइन, ह्युमरसको कुराकानी भयो नि त।
हजुर,
दाइलाई चाहिँ राजेश हमालले तपाईँलाई एकदमै भगुमार कुटेको, भिराज भट्टले कुटेको, निखिलले कुटेको होइन, शिवदाईसँग काम गर्नु भन्नु। अन्तिममा त हाम्रो जुन नेगेटिभ क्यारेक्टर हजुरले जुन निभाउनुहुन्छ नि समाजभित्र रहेको त्यो एउटा खालको नेगेटिभ पात्र, त्यो पात्र त अन्तिममा अन्त्य हुनुपर्छ भन्ने नै हो होइन।
एकदम हजुर, एकदम एकदम।
फिल्मको कथा त्यही हो नि त, तपाईँभन्दा पनि पात्र, त्यो पात्रलाई तपाईँ कुटिराखेको देख्दा तपाईँलाई चाहिँ त्यो कुट्ने मान्छे चाहिँ बन्न चाहिँ कहिले मन लागेला भनेको हिरो बन्ने?
अब यस्तो छ, अब यो के छ भने मैले हिरो बन्न समय चाहिँ धेरै घर्किसक्यो जस्तो लाग्यो मलाई होइन। त्यो समयमा चाहिँ एउटै समय थियो, मलाई सुरेन्द्र शाह भन्ने दाई हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, दाई नै भन्छु उहाँलाई। उहाँले मलाई मजदुर फिल्म ब्रेक गराउनु भयो क्या, मजदुर फिल्म ब्रेक गराउनु भयो।
हजुर
अनि मजदुर फिल्म ब्रेक भइसकेपछि उहाँले चाहिँ त्यतिखेर चाहिँ न भिराज थियो, न निखिल थियो, न कोही पनि थिएन, एक्सन एक्टर थिएन। र त्यतिखेर मेरो कस्तो एक्सन आएको थियो भने छुट्टै प्रकारको एक्सन थियो क्या। त्यो एक्सनमा गर्ने टाइममा म चाहिँ फेरि यङ पनि थिएँ, राम्रो पनि थिएँ, 16 वर्षको लर्के केटो भने जस्तो एकदमै राम्रो थिएँ म, उमेरको थिएँ, राम्रो पनि थिएँ र मैले फाइट पनि राम्रो गर्थेँ।
हजुर
त्यतिखेर चाहिँ मैले हिरोमा डेब्यू गरेको थिएँ भने होइन, अब के के हुन्थ्यो, अब को को आउँथ्यो, अब को को आउँदैन थिए, र म त्यत्तिकै चाहिँ एक्सनमा जमेर नि केही समय म त्यतैतिर रहन्थेँ होला क्या है, त्यहीतिर रहन्थेँ।
हजुर हजुर एज अ हिरो नै हुन सक्नुहुन्थ्यो होइन।
अनि पछि उहाँले भन्नुहुन्थ्यो मैले चाहिँ ठुलो गल्ती गरेको हो, त्यो मुभीमा चाहिँ मैले हिरो खेलाउनु पर्ने थियो होइन, तर मैले चाहिँ नि उसलाई चाहिँ भिलेन बनाएर मैले गल्ती गरेछु भने उहाँले पनि भनिरहनु भएको थियो कि।
हजुर
अब जस्तो आफ्नो भाग्यको कुरा नि हुन्छ नि होइन, म चाहिँ नि अब नेगेटिभमा जम्नलाई देखिरहेको थियो, उहाँले नेगेटिभै देख्नुभयो, मलाई नेगेटिभै बनाइदिनु भयो।
भाग्यको कुरा फेरि
हुन त अब नेगेटिभ र पोजिटिभ दुइटै फिल्महरू गर्नु पर्छ हामीले, अब कलाकार भइसकेपछि म पोजिटिभ गर्न सक्दिनँ, राम्रो थियो एकदम, कपाल पनि एकदम चाहिँ आधी आधी कपाल थियो होइन, होइन मेरो त एकदम कपाल छोटो कपाल थियो, राम्रो थियो।
भने त्यो टाइम तपाईँको लुक चाहिँ कस्तो थियो दाइ? कपाल सपाल टक्क पाल्ने, मुन्द्रा सुन्द्रा लगाउने त्यस्तो थियो? ए हजुर।
पछि नै मैले कपाल पाल्न सुरु गरेको हो। हुन त
कसरी तपाईँलाई चुज गर्नुभयो त एज अ नेगेटिभ क्यारेक्टर?
त्योभन्दा अगाडि नै मैले उहाँसँग एउटा दुइटा फिल्म मैले काम गरिसकेको थिएँ होइन, मेरो काम देखेरै उहाँले मलाई लानुभएको थियो।
ए मजदुर भनेको हाम्रो सीमान्त उदास दाइ हुनुहुन्थ्यो होइन?
हो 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 सीमान्तजी हुनुहुन्थ्यो, अब म थिएँ। यस फिल्म चाहिँ नि धेरै हिटै, त्यो फिल्म पनि धेरै हिट भएको फिल्म हो, चलेको फिल्म हो, पैसा धेरै कमाएको त्यसले पनि।
हजुर हजुर।
र अब उहाँले चाहिँ नि पछि फेरि अरू अरू फिल्म बनाउनु, फेरि अरू फिल्ममा चाहिँ नि मलाई हिरो नै राख्ने भन्ने कुरा गर्नु, मैले होइन म अब यो नेगेटिभ भइसकेपछि म नेगेटिभै गर्छु भने मैले नेगेटिभ गर्न थालेँ। र पछि चाहिँ नि अब यो नेगेटिभ भएर चाहिँ नि अब अवार्ड सवार्ड यताउता सबै मान्छेले भिलेन भिलेन गुन्डा गुन्डा भन्न थालिसकेपछि म त्यतैतिर अल्मलिँदै म नेगेटिभ रोलै गर्न थालेँ।
घरमा भाउजूले चाहिँ भन्नुहुन्न थियो, ए कति नेगेटिभ क्यारेक्टर गरेको, हिरो भइदियोस्, हिरोइनीसँग नाचिदियोस् भन्ने कहिलेकाहीँ त्यस्तो गुनासो आउँदै आउँथेन?
होइन त्यो अब हिरोइनसँग नाच्नुभन्दा नि बरु एक गोदा खा ठिक छ भन्ने भयो होला नि होइन। किन भनेदेखि अब हिरोइनसँग नाच्दा त अब होइन, अब घरको सोझो बुढीलाई त होइन ला बुढा त म हिरोइनसँग मस्ती गरेर नाचिरहेको छु भन्नुभन्दा त होइन यसले नराम्रो काम गरिरहेको हुन्छ, रेपसेप गरिरहेको हुन्छ होइन, भक्कु कुट्दाखेरि ठिक्क पऱ्यो भनेर बरु त्यो चाहिँ भन्छ होला बरु।
त्यो स्थिति थियो होला नि त, घर घरको कहानी भन्नु होला।
घर घरको कहानी भनेर होइन, त्यस्तो छैन, बुझ्छ उनीहरूले, बुझ्छ नि त फिल्म के हो कसो हो होइन, बुझिहाल्छ।
ल ठिक छ। हजुर हजुर।
आफूले भन्नु पऱ्यो नि त फिल्म यो हो भनेर, सुटिङ स्पोटमा देखाउन लानु पऱ्यो, सुटिङ कसरी हुन्छ भनेर देखाउनु पऱ्यो होइन, हलमा लगेर देखाउनु पऱ्यो, सबै कुरा अब सँगसँगै लगेर देखाएपछि उनीहरूले फिल्म भनेको यस्तो रहेछ, यो त सबै यो मिलेर गर्ने सेटिङ रहेछ भनेर थाहा हुन्छ नि त। अब उनीहरूलाई भनेन भने त अब साँच्चीको हो कि क्या भन्ने हुन्छ नि त। फिल्म गर्ने घर बिगार्ने काम चाहिँ हुँदैन।
गाउँमा चाहिँ के हुन्थ्यो दाइ, जब दाइले एकदमै डेन्जरस भिलेनको छवि बनाउन थाल्नुभयो, गाउँतिर चाहिँ के भन्थ्यो दाइलाई?
गाउँतिर के भने गुन्डा होइन, गाउँतिर गुन्डा भन्छ नि, फिल्म खेलेर गुन्डा भएछ भन्छ नि।
साथी सर्कलले त थाहा छँदै थियो।
गाउँतिर किन जानु र, नेगेटिभ रोल गर्ने भिलेन भन्न जाँदैन, फिल्म खेलेर चाहिँ गुन्डा भएछ भन्छ नि होइन।
फिल्म खेले ए गुन्डा गाली साली गरेको त्यस्तो के याद छ दाइ?
अनि त्यस्तो गाली त अब त्यस्तो गालीहरू त आइहाल्छ, हाम्रो कामै गाली खाने भएपछि अब अनि गाली त पाइहालिन्छ, धेरै ठाउँ गाली पाएको छु, नपाएको होइन होइन। त्यो हाम्रो कामै गाली खाने कि मान्छेलाई चाहिँ एकदम रिस उठ्दो काम गर्ने, दुःख दिने काम त हो नि हाम्रो होइन।
हजुर।
अनि अब यो के हुन्छ भनेदेखि हामीले गरेको काम चाहिँ जति गाली खायो, जति ढुङ्गा खायो, जति चाहिँ नि भुत्ल्याइ खायो होइन, जति मान्छेले घृणा गर्यो, अनि हामी चाहिँ त्यति सक्सेस हुने क्या, हाम्रो कलाकारिता निखारिएछ भन्ने अनुभव हुन्छ क्या। नेगेटिभ रोल गर्ने मान्छेले त अनि त्यो त सहनै पर्छ। हिरोहरूले चाहिँ वा वा उसलाई हिरो भन्छ, ताली बजाउँछ वा भन्छ होइन, उनीहरूलाई त्यो चाहियो। हिरोलाई ढुङ्गालाई हान्ने त भएन नि त, ढुङ्गा त भिलेनलाई हान्नु पऱ्यो नि, त्यो प्रकारको हुन्छ क्या।
ठिक छ दाइ, धेरै लामो कुराकानी भयो, धेरै धेरै धन्यवाद दाइलाई। दाइले भने जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा सबै खालको मिक्स हुनुभएको छ। आज love story film, comedy film होइन, जुन हाम्रो बलिउडले पनि जस्तो नवाजुद्दिन सिद्दिकीले भन्नुभयो, मैले पनि त्यो काम गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँले इन्टरभ्यू दिइरहनु भएको छ नि त इन्डियामा गएर, भनेको त्यो साम्बाला यस्तो यस्तो खालको मुभी पनि बन्नुपर्छ जसले चाहिँ नेपाललाई चिनाओस् होइन।
हो त, हो हो हो, हजुर हजुर,
र मसला मुभी भन्छौँ नि हामीले, दाइले भनेको जस्तो मसला खालको मुभी, सबै खालको कमेडी पनि, गीत पनि होइन, अझ विशेष एक्सन त्यो खालको फिल्म पनि बनोस्, सबै खालको फिल्मको भविष्य होस्।
एकदमै एकदमै मिक्स मसला जस्तो चाहिन्छ क्या। हो,
दाइहरू जस्तो व्यक्तित्वहरूलाई फेरि पर्दामा हेर्न पाऊँ हामीले होइन। निखिललाई जस्तो विश्वभर नै परिचित व्यक्ति हो नि त उहाँलाई त होइन, एज अ एक्सन हिरोको रूपमा।
एकदम
विराज दाई बलिउडमा पनि भारतमा पनि तहल्का मचाइसकेको दाई आउँदै हुनुहुन्छ। राजेश दाई त अब सदाबहार हुनुभयो। भुवन दाई, दाइले सँगै काम गरेको भन्नुभयो, पाकिस्तानमा जस्तो यस्तो एक्सन हिरोको छवि बनाएको होइन।
एकदमै एकदमै, हो हो हो,
सुपरस्टार भुवन दाईको त के कुरा गर्नु, दाई त सदाबहार हुनुहुन्छ सधैँ, सबै खालको रोलमा फिट भएको व्यक्तित्व भने यो खालको व्यक्तित्वहरूलाई पनि समेटेर हामीले फिल्म हेर्न पाऊँ चाँडै होइन। त्यो शुभकामनासहित दाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
एकदम।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
जति पनि मेरो यो मनमा लागेको कुराहरू होइन मैले यहाँहरूलाई भने होइन। अब हामीले चाहिँ नि के गर्नु पऱ्यो भने नेपाली फिल्मलाई हेरौँ होइन, नेपाली फिल्मलाई के गर्दाखेरि राम्रो हुन्छ सरसल्लाह पाउँ। अनि हामीले चाहिँ नि हाम्रो संस्कृति, हाम्रो मौलिकता के हो, हाम्रो संस्कृति के हो होइन, हामीले यसलाई जोड दिनु पऱ्यो कि। जस्तै हामी विदेशी कुराहरूलाई हामीले फलो नगर्ने होइन, गर्नुपर्छ होइन। आफ्नो संस्कृतिलाई बिर्सेर, आफ्नो मौलिकता बिर्सेर, आफ्नो देशलाई नै बिर्सेर हामी अगाडि बढ्नु हुँदैन। हामी को हौँ भन्दा पहिला एक नम्बरमा हामी नेपाली हौँ होइन। हामी नेपाली हौँ, हामी नेपाललाई बचाउनुपर्छ र हाम्रो नेपालको संस्कृति, नेपालको फिल्म इन्डस्ट्रीलाई पनि हामीले बचाउनुपर्छ, नेपालको फिल्म पनि हेर्नुपर्छ होइन। र नेपालीको फिल्म इन्डस्ट्रीलाई कसरी बचाउनुपर्छ भन्दा त दर्शकले फिल्म हेर्दै बच्ने त हो नि होइन। हामी फिल्म बनाउँछौँ, यहाँहरूले फिल्म हेरिदिनु भने त्यसपछि अर्को फिल्महरू बन्छ। अब इन्डियन फिल्महरू पनि नहेर्ने होइन, हेर्नुपर्छ, सबै फिल्महरू हेर्नुपर्छ। तर आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो नेपाली फिल्महरू यहाँहरूले चाहिँ सबैले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला। हामी पनि नेपाली नै हौँ, यहाँहरूकै दाजुभाइ हौँ होइन। त्यो कारणले गर्दाखेरि हामी नेपाली, हाम्रो नेपाल, नेपालीलाई बचाउनु पऱ्यो, नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनु पऱ्यो भन्दै यहाँहरूलाई अब त्यस्तो केही गल्तीहरू छन् भनेदेखि त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ सुझाव दिनु होला होइन। हामीबाट मान्छे नै हो, हामीबाट गल्ती हुनसक्छ, त्यो गल्ती भने यहाँहरूले चाहिँ औँल्याइदिनु भने हामी धेरै आभारी हुने थियौँ होइन। यही भन्दै यहाँहरूलाई चाहिँ नि धेरै धेरै नमन गर्न चाहन्छु।
हस् दाइ, धेरै धेरै धन्यवाद दाइलाई।